जय देवी जय देवी जय भुवन रूपे मामी जननी।
बोलिए रामचन्द्र भगवान को, शिव शंकर भगवान को, राधा कृष्ण भगवान को। हे रामलाई वनवास भरतलाई रजाए, भरतलाई रजाए, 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 रामलाई वनवास रामलाई भरतलाई रजाए, रामलाई वनवास भरतलाई रजाए, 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 भरतलाई रजाए। हरे बोलिए भक्तवत्सल भगवान को, सच्चिदानंद भगवान को एक
लिएर अत्यन्त परम पवित्रतम कथाहरूलाई श्रवण गराउनु भयो। हामीहरूले पनि मध्याह्न पूर्व सुनेका थियौँ। कहाँसम्म कथा सुनेर छोडेको रे? मध्याह्न पहिला कहाँसम्म पुऱ्याएर छोडेको कथा?
के अरे
अनि त्यहाँ त कहाँ त अघिल्तिर पनि अब यसो अलिअलि भनिदिनु भयो भने त्यहीँबाट अघि बढाउँला।
गणेशजी 5 वर्षको हुनुभएको थियो।
कहाँ पुगेको?
5 वर्षको भइसक्नु थियो।
ल भन्नुहोस्, कहाँ पुऱ्याएर छोडेको कथा?
गणेशजी जन्मेर 5 वर्षको भइसक्नु थियो।
बर्तन छ सम्झियो।
5 वर्षको भइसक्नु।
काशी गएको सम्झिएको अरे, काशीसम्म पुऱ्याएको?
काशी पुग्नु त
ए प्रसादीसँग अलिअलि।
हाल्ने
हरिहर भगवानको, भक्तवत्सल भगवानको।
जय हो, जय हो।
ल है त, परमपिता परमात्मा भगवान गणेश कश्यप र अदितिको माध्यमबाट जन्म ग्रहण गर्नुभयो। 5 वर्षमा व्रतबन्ध भयो। काशीबाट काशी राजा नाम गरेका राजा मित्रलाई लिनको लागि कश्यपको घरमा आउनुभयो। उहाँ अनुष्ठानमा भएको हुनाले काशीको घरमा भगवान गणेशलाई काशी राजाले लिएर जानुभयो होइन। लिएर जाँदा जाँदै भगवान गणेशलाई वध गर्नको लागि धेरै प्रकारका राक्षसहरू त्यो बीचमा आएका थिए। जति आए भगवान गणेशले सारालाई कल्याण गर्दै गर्दै भगवान गणेश गएर काशीमा गएर जब बस्नुभयो, काशी राजाको राज्यमा गएर बस्दै बस्दै जाँदा सारा देवगणहरूलाई थाहा भयो, काशीवासीलाई थाहा भयो, यी त परमब्रह्म भगवान हुनुहुन्छ। यी को हो न? परमब्रह्म हुन्, भगवान हुनुहुँदो रहेछ भन्ने कुरा सब काशीका व्यक्तिलाई थाहा पाए।
यताको धुवाँ आएर।
जो जो आउँछन् ती सबैजनालाई आज उद्धार गर्ने भएको हुनाले अब उहाँलाई हामीले हाम्रो घरमा ल्याउन पाए, यस्ता भगवान गणेशलाई हामीले घरमा राख्न पाए भन्ने सोचे। किन त सज्जनजनलाई घरमा राख्नु, भगवानका भक्तलाई घरमा राख्न पाउनु भाग्यले पाइन्छ अरे। सानोतिनो भाग्यले पाइँदैन। सन्तहरू, सज्जनहरू, गुरुहरू, भगवानहरू घरमा आउनु भनेको ठुलो भाग्य हो। आज हामीले यस्ता सन्तलाई भगवान गणेशलाई हाम्रो घरमा लगेर राख्न पाए कस्तो हुन्थ्यो भनेर सबैजनाले गएर काशीमा भगवान गणेशसँग गएर बिन्ती गर्छन्, हे परमपिता परमात्मा भगवान गणेश, भोलि हजुर कहाँ आउनु? हाम्रो घरमा आउनु। सबैजना हाम्रो घरमा आउनु भन्दा सबैजना जान्छन् गणेशकोमा गएर भन्न लाग्यो, भोलि हाम्रो घरमा हजुरले प्रसाद लिने हो भन्छ अर्काले, अर्काले आएर भन्छ भोलि ठिक 10 बजे हाम्रो घरमा आउनु होला, म भोजन तयार गर्छु भन्छ अर्काले। अर्काले भन्यो हे भगवान गणेश, म 11 बजे हजुरलाई लिन आउँछु, हजुर मेरो घरमा आउनुपर्छ। अब अर्का गए, भगवान गणेशले भन्नुभयो साराको घरमा म आउँछु भन्नुभयो। भन्न चाहिँ जब त्यो कुरा थाहा भएपछि त्यही नजिकै भगवान गणेशका दुईवटा भक्त हुनुहुन्थ्यो, अत्यन्त भक्त। एउटाको नाम थियो विद्रुमा र अर्काको नाम थियो शुक्ल। शुक्ल नाम गरेका ब्राह्मण त्यही काशीमा बस्दथे। त्यो काशीका सबैभन्दा गरिब तिनै ब्राह्मण थिए। खाने अन्न केही पनि थिएन, आज खायो भोलि के खाने थाहा छैन। जीवन यसरी नै बितेको थियो ती शुक्ल नाम गरेका ब्राह्मणको। ती ब्राह्मणले पनि थाहा पाए भगवान गणेश आउनुभएको छ, जुन गणेशलाई मैले पूजा गर्छु, जुन भगवानलाई आराधना गर्छु, भगवानको आराधना गर्दा गर्दै मेरो जीवन बित्न लाग्यो, उनी भगवान काशीमा आउनुभएछ। ए विद्रुमा सुन न, भोलि हाम्रो घरमा पनि भगवान आउनुहुन्छ होला, म यसो काशीमा गएर केही वस्तु मागेर ल्याउँछु भनेर अघिल्तिर बढ्दा विद्रुमाले भन्छन् हामी जस्ता गरिब, हामी जस्ता दरिद्र, केही नभएको घरमा भगवान के आउनु होला र भन्न लागे। होइन देवी, त्यस्तो होइन, भगवानलाई मनको गरिब हो, धनको गरिब भगवानले हेर्नुहुँदैन, मन कस्तो छ भन्ने कुरा हो। धन धेरै छ तर भगवानमा मन छैन भने अर्थ छैन, तर मन सबैभन्दा ठुलो कुरा हो। मन छ भने भगवान जहाँ भए पनि जानुहुन्छ। देवी केही पाइन्छ कि भोलि भगवानलाई भोग लाउने भनेर काशीतिर ती ब्राह्मण अघिल्तिर बढ्नुभयो। यसो अघिल्तिर गएर अब सबैजनाले घरमा के गरेका रहेछन्, कसैले रङ लगाउँदैछ, कसैले बत्ती हालेका छन् भोलि गणेश आउने भनेर, सबले सिँगारेका छन्। ब्राह्मणले गएर माग्नुभयो, यति केही पाइन्छ कि दिनुहोस् न भन्दा छैन, तिमीलाई हामीले केही दिँदैन, दिएनन् हजुर। भोलि गणेशलाई खुवाउने हो, गणेशको लागि राख्ने हो भने ब्राह्मणलाई केही दिएन। समय बित्दै बित्दै जाँदछ। अब तिनै ब्राह्मणलाई केही चारवटा व्यक्तिले थोरै थोरै चामल निकालेर दिएछन्। केवल चार मुठी चामल बनाएर ब्राह्मण के गर्छन्, आफ्नो घरमा आउँछन्। त्यसैबाट केही प्रकारका पिसेर अब के गर्न लाग्नुभयो, भोलि भगवान गणेश मेरो घरमा आउनुहुन्छ, यो भावनाद्वारा सुन्दर प्रकारले घरलाई सिँगार्न लाग्नुभयो। मुष्टि पिष्टम पर्ण पुटे पक्वा भुङ्क्ते दिने दिने तत्तेन दियमानेस्य द्रवेण शैलम अनयद। एउटा फाटेको त्यो कपडामा त्यही वस्तुलाई राखेर तत्पश्चात उनै परमपिता परमात्मा भगवान गणेशको लागि उहाँले के गर्नुभयो, अब यसो खुँडेर मालपुवा जस्तो बनाउन लाग्नुभयो। भगवान मेरो घर आउनुहुन्छ भनेर पानी राखेर के गर्नुभयो, चामल पकाउन लाग्नुभयो। अब समय बित्यो, भोलिपल्ट बिहान मणिकर्णिका घाटमा भगवान गणेश स्नान गर्न जानुभयो। जानुभएको छ काशी? हजुरहरू काशी गइया छ नि? काशीमा मणिकर्णिका घाट हुन्छ। त्यही मणिकर्णिकाको घाटमा भगवान गणेशले गएर के गर्नुभयो, स्नान गर्नुभयो साराको साथमा। स्नात्वा गत शुक्ल गृहम ज्ञात्वा तद भक्ति भावत। भगवान त्यही स्नान गर्दा गर्दै सबैले कुरेर बसेका छन्, भगवान मेरो घर आउनु होला, मेरो घर आउनु होला। सबले कुरेर बसेको घरमा भगवान गणेश नगइकन त्यही मणिकर्णिका घाटबाट तिनै शुक्ल नाम गरेका ब्राह्मणको घरमा जानुभयो। त्यहाँ गएर भगवानले हात जोडेर भन्नुहुन्छ, ए ब्राह्मण, मलाई भोक लागेको छ, कहिलेबाट हो मैले नखाएको, धेरै वर्ष भयो, मलाई खानेकुरा देऊ न भनेर मागे। हजुर माग्दा बित्तिकै ब्राह्मणले भन्नुभयो, ए देवी, मैले भनेको थिएन भगवान आउनुहुन्छ भनेर, आज साराको घर त्यागेर हाम्रो घरमा भगवान गणेश आउनुभयो। भगवानले कति ठुलो कृपा गर्नुभयो, अत्यन्त पुलकित हुनुभयो, आँखाबाट अश्रुका धारा बगाउनुभयो। जसरी माता द्रौपदीलाई आपद पर्दाखेरि माता द्रौपदीले त्यो दुशासनले साडी खिच्दाखेरि हात माथि गरेर प्रेमपूर्वक कृष्णलाई पुकार गर्दा भगवान आउनुभएको थियो। आज शुक्ल ब्राह्मणको घरमा पनि भगवान पुग्नुभयो। भगवानले भन्नुहुन्छ, याचे मात किमन्नम ते गृहे तद्दियतां मम भक्त्या दत्तम कदन्नम मे धेकम स्यात् अमृतम भवेद। हे माते, हे विद्रुमा, हजुरको घरमा जे अन्न छ मलाई त्यही दिनुहोस्, तर भएको अन्न मलाई प्रेमले दिनुहोस्। भगवानले के भन्नुहुन्छ, ऋण गरेर धर्म नगर भन्नुहुन्छ। बहिनी बुझ्नुभयो, भएको चिजबाट धर्म गर्ने हो, ऋण गरी गरी गर भन्दैन। तीर्थयात्रा गर्न पर्यो, ऋण खोजेर तीर्थयात्रा जा भन्दैन शास्त्रले। आफूबाट भएको चिजमा त दशांशमा के गर्ने हो, धर्म कर्म गर्ने। भगवानले के भन्नुभयो, मलाई ऋण खोजेर ल्याएर नदेऊ, तिम्रो घरमा जे छ नि भएको वस्तु मलाई प्रेमपूर्वक देऊ। या जे मात किमन्नम ते गृहे तद्दीयतां मम, घरमा जे छ आमा मलाई त्यही दिनुहोस्। भक्त्या दत्त कदम मे धिकम स्यात् अमृतम भवेत्। भक्तिले दिएको चिज मलाई जे दिए पनि, थोरै दिए पनि मलाई के हुन्छ, अत्यन्त प्रेम लाग्दछ। मैले भक्तिले दिएको चिज ग्रहण गर्दछु। अब भक्ति छैन, दम्ब छ, घमण्ड छ, अहंकार छ, र भित्र त अहंकार र दम्बयुक्त भएर भगवानलाई केही चढाइन्छ भने भगवान गणेशले भन्नु विषम भवति तद्दत्तम दम्बेन अश्रद्धयान्वितम। श्रद्धा बिना दिएको चिज, श्रद्धा भन्ने कुरा छैन, अश्रद्धाले दिएको र दम्बले दिएको त्यो विष जस्तो हो भन्नुभयो। अहिले म काशीमा सबैकोमा जाने थिएँ, म किन गइनँ त भन्दा ती सबैमा कसैमा दम्ब छ र कसैमा अश्रद्धा छ, श्रद्धा छैन। त्यसै कारणले मैले सबैको घर त्यागेर विस्तीर्णम मोदनम शुष्कम भास्करीम बहुधान्यताम अस्तापयत पुरस्तस्य मुनिपत्नी दीयताम। जे छ मलाई प्रेमले दिनुहोस्, म ग्रहण गर्छु भनेर भगवानले त्यो प्रेमपूर्वक जब याचना गरिसकेपछि विद्रुमा नाम गरेकीले के गरिन्, त्यही चार मुठी चामललाई भाँडोमा राखेर पकाउन लाइन्। अब पकाउँदाखेरि पानी के भएछ, झन् झन् धेरै भएछ, चार मुठी चामल पानी भयो धेरै। अब पकाउँदै जान्छन् हजुर, के को पाक्ने, भात जस्तै बनेन हजुर। त्यो त चामल एकतिर पानी एकतिर बनियो, चामलका गेडा निक्लिन्छ, पानी त रज हुन्छ। अब भगवान गणेशले त्यही बिचमा भन्नुभयो, हे देवी मलाई धेरै भोक लागेको छ, ल्याउन भन्नुभयो। अनि अब थाल त थिएनन्, पात थिए के अरे। अब पात अघिल्तिर राखेर भगवान गणेशलाई त्यही चामल बस्किन्छ यसो राख्दाखेरि भगवान गणेशले त्यसलाई यसो खान्छु भन्दा चुयो हजुर। त्यो माड भात चुहेपछि तुरुन्त भगवान गणेशले आफ्ना 10 भुजा बनाउनु भयो र 10 भुजा बनाएर यहाँ यो हातबाट चुहेको यो हातले, यो हातबाट चुहेको यो हातले थाप्दै थाप्दै प्रेमपूर्वक भगवानले ग्रहण गर्नुभयो। यहाँ त्यही शब्द प्रयोग गर्नुभएको छ। के भन्नुभयो? ततो भवद दश भुजा बुभुजे चौदनम चतैः आश्चर्यम ददृशुर्लोका हसन्तो अस्ततालतः। सारा देवगणहरू पनि आश्चर्य भए। आज त्यो माड भातलाई भगवान गणेशले, त्यो माड भात थिएन कि सज्जन, के थियो त्यहाँ? भक्ति थियो। त्यहाँ के थियो? प्रेम थियो। प्रेम जहाँ छ भगवान त्यहीँ भुल्नुहुन्छ, भक्ति जहाँ छ भगवान त्यहीँ भुल्नुहुन्छ। हामीले कति चिज अर्पण गर्यौँ त्योसँग सरोकार हुँदैन। हामीले कस्तो भाव बनायौँ, हामीले कस्तो भक्ति गरायौँ, यो भक्ति र श्रद्धा चाहिने हो, बुझ्नुभयो? भगवानलाई श्रद्धा भावना अत्यन्त श्रद्धापूर्वक गर्दै गर्दै भगवानको आराधना गर्ने हो। यहीँ कल्पना गर्ने हजुर, यिनै साना चिज चढाए पनि आँखा चिम्लिने, मैले भगवानलाई 56 प्रकारका भोजन भोग लगाउँदैछु, प्रभु भक्तिले भोग यो सामु ल्यायौँ, सबै हो हजुरको हजुरमै चढायौँ, न त केही रसबिला र मिठा छ यसमा, भए प्रेम मात्र भिजेको छ यसमा। होस् नाथ जुना र आशा उमारी, कृपा गर्नुहोस् भावका हे पुजारी। भोग लाउँदा यही भन्ने, प्रभु भक्तिले भोग यो सामु ल्यायौँ, सबै हो हजुरको हजुरमै चढायौँ, नभेबा मिठाई सक्यौँ गर्न अर्पण, जुर्यो जे जति मात्र भो शुद्ध अर्चन, यसैमा रिझी भई प्रेमको वृष्टि गर्नुहोस्, सबै भक्तमा दिव्य उत्साह भर्नुहोस्, प्रभु भक्तिले भोग यो सामु ल्यायौँ, सबै हो हजुरको हजुरमै चढायौँ, न त भिल्लिनीका भैर झैँ छ मिठो, नभो मित्रजीका कनिका सरीको, रहर मात्र राखेर टक्र्याउँदैछौँ, प्रभु लिदिनुहोस् पाहुमा बिन्ती गर्छौँ, प्रभु भक्तिले भोग यो सामु ल्यायौँ, सबै हो हजुरको हजुरमै चढायौँ। यो भयले, यो भावले भगवानलाई अर्पण गरेपछि भगवानले ग्रहण गर्नुभयो। आज के गर्नुभयो? प्रेमले दिएको त्यो शुक्ला र विद्रुमाको घरमा गएर भगवानले भक्तिपूर्वक के गर्नुभयो? त्यसलाई ग्रहण गर्नुभयो। त्यसै कारणले संसारमा सबैभन्दा ठुलो कुरा के हो? भक्ति हो। भक्ति बिना सारा अधुरो हुन्छ भनेर बताउनु भयो। जय भोलो भक्तवत्सल भगवानको। हरि भक्ति नै हो सबभन्दा ठुलो, भक्ति बिना सब हुन्छ अधुरो।
भक्ति नै हो सबभन्दा ठुलो, भक्ति बिना सब
गणेशले 10 वृक्ष रहेछ। त्यही वृक्षमा चढ्दाखेरि त्यो वृक्ष शमीको वृक्ष रहेछ। वृक्षमा चढ्दै जाँदा माथि पुग्यो, शमी समातेर माथि जान्छु भन्दा केही पात भुइँमा खसेछ। भुइँमा खस्दै जाँदा त्यहाँ तल एउटा भगवान गणेशको सुन्दर मूर्ति रहेछ जङ्गलमा। त्यही मूर्तिमा केही पातहरू खसेछन् र त्यो ब्याधा तुरुन्त के भएछ, मरेछ। मर्दा बित्तिकै भगवान गणेशले भन्नुभयो, मेरो एउटा भक्त छ, जुन भक्तले मर्ने बेलामा मलाई स्वामी पत्र चढाएर त्यो मरेको छ, त्यसै कारणले त्यसलाई मेरो धाममा ल्याऊ भनेर अब टुङ्गाउने। सुन्नुहोस् यहाँ स्वामीको महत्त्व हजुरहरूले सुन्नुहुन्छ। भनेपछि अब त्यो ब्याधाले पाप गरेको थियो, जीवनभर पाप गरो, मर्ने बेलामा शमीका पात झुक्किएर भगवान गणेशमा परे, भगवान गणेश प्रसन्न हुनुभयो र त्यो ब्याधालाई मुक्ति दिनुभयो। यहाँ भगवान गणेशले के भन्नुभयो? दुर्वाङ्कुर बिना पूजा निष्फला जायते नृणाम। हामीले हिजो अस्ति सुनियो नि, दुबो बिनाको पूजा भगवान गणेशलाई के हुन्छ? निष्फल हुन्छ हो। त्यस्तै प्रकारले यहाँ भन्नुभयो शमी पत्रेण वासा स्याद सफला नान्यथा क्वचिदै। शमी बिना गरेको पूजा पनि के हो? निष्फल हुन्छ। दुबोको मात्र कुरा होइन, दुबो नभएको पनि निष्फल हुन्छ र स्वामी पत्र बिना भगवान गणेशको आराधना गरिन्छ भने पनि त्यो सबै निष्फल हुन्छ। दुबोको भन्दा पनि अझ धेरै महत्त्व छ स्वामीको। के भन्नुभयो? यज्ञदान व्रतै नान्यैरे तपोभिर्नियमैरपि शमी तथा न प्रियते देव काञ्चनै रत्न संशय। भगवानले भन्नुभयो यज्ञ गर्नु, दान गर्नु, व्रत गर्नु र धेरै प्रकारका धन सम्पत्ति ऐश्वर्यहरू प्रदान गर्नुभन्दा पनि एक पटक जसले भगवान गणेशको लागि शमीपत्र अर्पण गर्दछन् भने त्यसबाट म अत्यन्त प्रसन्न हुँदछु। दुर्वा विश्व शमीपत्रैरे यथा सुप्रियते विभो तयो तुष्टो देवदेवो रेसयेदयानमोत्तमम्। जसले एक पटक पनि मलाई जानेर भए पनि नजानिकन भए पनि मेरो नाममा स्वामी पत्र चढाउँदछन् भने मैले तिनलाई कल्याण गरिदिनेछु। धेरै यज्ञ गर्नु, दान गर्नु, व्रत गर्नु भन्दा पनि धेरै पुण्य हुन्छ भगवान गणेशको नाममा शमी पत्र चढाउनाले। आज प्यादाले नजानिकन पनि भगवान गणेशलाई शमी पत्र अर्पण गरेको हुनाले त्यो दिन के रहेछ?
जय हो, जय हो,
भदौ महिनाको चतुर्थी रहेछ, तीजको भोलिपल्टको शुक्ल चतुर्थी। त्यही दिनमा आज भगवान गणेशलाई स्वामी पत्र अर्पण गरेको हुनाले भगवान गणेश प्रसन्न भएर के गर्नुभयो? उसलाई परम पद दिनुभयो। हेर्नु कति महत्त्व रहेछ। त्यसै कारणले स्वामी दिनदिनै चढाउनुहोस् भनेको कति महत्त्व रहेछ। त्यसै कारणले गणेशको पूजामा शमी बिना र दुबो बिना पूजा अघिल्तिर नबढाउनु, शमीको यति ठुलो महत्त्व छ भनेर स्वामीको वर्णन बारेमा बताउनु भयो। जय भलो स्वामी वर्णन महिमाको, भक्तवत्सल भगवानको।
जय हो, जय जय
यसरी स्वामीको वर्णन गर्दै गर्दै जाँदा यो राक्षस को थियो पूर्वजन्ममा र कसले यो भगवान गणेशको यो विग्रहलाई थापना गरे भनिसकेपछि यो विग्रहलाई भगवान वामनले थापना गर्नुभएको थियो। जब भगवान वामन अवतार लिएर आउनुभयो, त्यही बिचमा भगवान वामनले भगवान गणेशको कश्यपले बसाए अनुसार भगवान गणेशको आराधना गरेर वामनले थापना गरेको यस विग्रहमा आज अज्ञानवश पनि उसले राखेको हुनाले भगवानले कल्याण गरेर गएका। यसरी स्वामीको वर्णनको बारेमा जब प्रतिपादन गर्दै गर्दै गइसकेपछि अरू पनि स्वामीको वर्णनको बारेमा बताउनुहोस् भनेपछि अर्को पाख्यान बताउन लाग्नुभयो। भक्तवत्सल भगवानको।
जय।
महिमानं शृणुष्वार्य शमीपत्रस्य सदफलं न यज्ञैर्न च दानैश्च व्रतै कोटिशतैरपि शमीति कीर्तनात् एव पापं नश्यति वाचकं। जसले मुखले शमी भन्छ भने पनि त्यसका पाप विनाश भएर जान्छ र म स्मरण गर्छन् शमीको भने मनले गरेका पाप विनाश हुन्छन्। स्पर्शनाद कायजम तथा छुनाले शरीरले गरेका पाप विनाश हुन्छ। यति ठुलो महत्व छ शमीको, जस बारेमा म पुरानो इतिहास बताउँदछु भनेर एउटा पुरानो इतिहासलाई प्रतिपादन गर्न लाग्नुभयो। एकजना प्रियव्रत नाम गरेका राजा थिए। ती राजा अत्यन्त सत्यवान, धर्मसम्पन्न, धर्मात्मा, तेजस्वी, वेद वेदान्तलाई जानेका प्रियव्रत नाम गरेका राजा। राजाकी दुईवटी श्रीमती हुनुहुन्थ्यो, जसमध्येमा जेठी रानीको नाम हो कीर्ति र कान्छी रानीको नाम हो प्रभा। ती कीर्ति र प्रभा नाम गरेकी रानीसँग प्रियव्रत नाम गरेका राजा बस्दै बस्दै जानुभयो। समय बित्दै बित्दै जाँदछ। उनै राजाका दुईवटा मन्त्री थिए, धूर्तश्च कुशलस्तस्य प्रकृति सम्भवो भतो कुशलौ नीतिशास्त्रेषु षडानन परायणौ। धूर्त कुशल नाम गरेका मन्त्रीहरू पनि थिए। तिनैको साथमा प्रियव्रत नाम गरेका राजा बस्दै बस्दै जानुभयो। यी भागवतका प्रियव्रत होइनन् है, सुनीति र सुरुचिका अर्कै प्रियव्रत। उनै प्रियव्रत नाम गरेका राजा जब अघिल्तिर बढ्दै बढ्दै गइसकेपछि एक दिन यस्तो समय आयो, राजाको मोह, राजाको माया सबै कमा गयो, कान्छीमा गयो। ती प्रभालाई अत्यन्त प्रेम गर्ने भयो, अत्यन्त माया गर्दथे। बिस्तारै बिस्तारै एक दिन भयो, दुई दिन भयो, तिन दिन भयो, ती जेठी कीर्ति बिस्तारै हेला हुन पुगेन। आज राजा घरमा पनि नजाने, महलमा पनि नजाने, अब केही अन्न पठाइदिन्थे खानेको लागि। अब ती जेठी रानीलाई अन्न पठाएको कुरा थाहा भयो र कान्छी प्रभाले भन्छन्, अब अन्न पनि पठाउनु हुँदैन, रासन पनि जान हुँदैन, रासन पनि बन्द, अन्न पनि बन्द, सारा कुरा बन्द। आज राजा जान पनि बन्द भए पनि कान्छी रानीले विचार गरिन्, मैले मेरो धर्म त्याग्न हुँदैन, पति भनेकै भगवान हुनुहुन्छ, मैले कर्म गर्नुपर्छ भनेर पतिलाई तेल लगाउनको लागि जब कोठातिर गएको बेलामा कान्छी रानीले देखिने, ओहो आज आएको देखेर सौतालाई के गरिन्छ भन्दा त्यो घरबाट बाहिर निकालेर आफ्ना चरणले हानिन्छ। यहाँ त्यही बताउनु भयो, निपपात मही पित्ते सपत्न्या चरणाहता। गालीसम्म त ठिकै थियो, हातले पिट्नुसम्म त ठिकै थियो, ल गोडाले नै के गरी हानेको थाहा भइसकेपछि जेठी रानी कीर्ति त्यहाँबाट थुरु थुरु रुँदै आफ्नो महलतिर जाँदछिन् र मनमा नै रुँदै भन्न लागिन्, कमहम शरणम यायाम को मे दुःख व्यपेहतो, म कसको शरणमा जाउँ, अब म झुन्डिएर मरौँ कि जलमा हाम फालेर मरौँ कि बिखाएर मरौँ कि के गरौँ भनेर अत्यन्त दुखी भएर रहेको बेलामा घुम्दै घुम्दै एकजना देवल नाम गरेका ब्राह्मण आइपुग्नुभयो घरमा टुपुक्क। तिनी रानीको घरमा आउँदा त रानी अत्यन्त विचलित अवस्थामा थियो। रानीलाई ब्राह्मणले भन्नुभयो, देवी, संसारमा सबैभन्दा ठुलो दुःख भनेको चिन्तन हो। दुईटा हुन्छन् अग्नि, एउटा चिताको अग्नि र अर्को यो चिन्तनको अग्नि, चिन्ताको अग्नि। यो चिताको अग्निले मरेको शरीर जलाउने हो, तर चिन्तन जो चिन्ता लिन्छ नि, त्यो चिन्तारूपी चिन्तनले व्यक्तिलाई पल पल जलाउँदछ। त्यसै कारणले चिन्ता लिन हुँदैन, किन त चिन्ता लिएर हुने केही छैन। Don't worry, be happy है। सदा सर्वदा खुसी रहनु, आनन्द रहनु। किन त संसारमा जो आनन्दले खुसीपूर्वक रहन सक्यो भने त्यही रहन सक्छ। कहिल्यै पनि तुलना गर्यो भने व्यक्ति दुखी छ। संसारमा हर व्यक्ति दुखी यो कारणले छन्, आफू आफूदेखि सन्तोष छैन, तुलनातिर जाँदछ। आफूभन्दा अर्काको तुलनामा गयो भने व्यक्ति दुखी छ र सन्तोष भनेको त्यहाँ छ, भित्र छ, र भित्रबाट सन्तोष हुनु, आनन्द हुनु। आज यसरी सम्झाउन लाग्यो, देवी मर्ने कुरा गर्न हुँदैन। जीवनमा कसैले मर्छु भनेर एक पाइलो अघिल्तिर गयो भने त्यसले अश्वमेध नाम गरेको यज्ञ गर्नुपर्छ। आफूले आफूलाई मार्नुभन्दा ठुलो पाप केही छैन, आत्महत्याभन्दा ठुलो पाप केही छैन। त्यसै कारणले देवी चिन्ता नगर, म एउटा उपाय बताउँदछु भनेर देवल नाम गरेका ब्राह्मणले भन्न लाग्नुभयो, बाबु गजाननस्य सम्पूज्य स्नात्वा शुद्ध दिने तुषा उपविष्ट पूजयितुम परमेण समाधिना। म तिमीलाई एउटा मन्त्र दिन्छु। त्यो मन्त्र भनेको दबाई हो कि एउटा शरीरको दबाई हुन्छ, एउटा आत्माको दबाई हुन्छ। अब आजकल व्यक्तिहरू सब डिप्रेसनमा गएका छन्, पढेका छन् व्यक्तिले, तर आत्महत्याको सङ्ख्या कति बढेको छ। पहिला थियो, पहिला मर्यो भन्ने थाहा पाइन्थ्यो, अहिले प्रतिक्षण मरेका छन् व्यक्ति, छेड छेडमा मर्छन्।
कारण के हो त भन्दा तिनीहरूले दबाई लिएन। दुईटा हुन्छन्, एउटा शरीरको दबाई हुन्छ, एउटा आत्माको दबाई हुन्छ। यी भगवानका नाम, भगवानका कथा, भगवानका चरित्र भनेको यो शरीर मानसिकको दबाई हो। बुझ्नुभयो? कथा सुनेनन् व्यक्तिले जप गर्न छोड्यो, गायत्री मन्त्र छोड्यो भने व्यक्तिको चाहिँ दिमागले काम गर्दैन अनि सुसाइड गइहाल्छ डिप्रेसनमा। त्यसै कारणले नित्य जप गर्नु, नित्य ध्यान गर्नु, 5 मिनट भए पनि भगवानको चिन्तन गर्नु, पलटी कसेर आनन्द गराउनु शरीरलाई, त्यो हलुका गराउनको लागि ध्यानमा बस्नु। आज सुन्दर मन्त्र दिनुभयो भगवान गणेशको, षडाक्षरी मन्त्रलाई दिनुभयो, देवी तिमीले यही मन्त्र जप, हे कीर्ति, यसैबाट तिमीले भगवानलाई पाउन सक्नेछौ। तर भगवान भनेको त एउटै हो है। मैले गणेशको नाम दिए पनि शिवको नाम दिए पनि तिनवटा दुईवटा छैनन्, ईश्वर एउटै छन्। अघि मैले भनेको थिएँ नि, एउटै व्यक्तिलाई कसैलाई मामा भनिन्छ, कसैका चाहिँ छोरा पर्दछन्। त्यही श्लोक यहाँ आयो, एक एव परानन्द पूर्णोऽसौ परमेश्वरः स्वच्छया पञ्चदा जातो लोकानुग्रह कारणाद। एक एव परानन्द, एउटै हो ब्रह्म, जो पूर्ण जो परमेश्वर भगवान हुनुहुन्छ, उहाँलाई के गर, सासम्यक षोडशोस्तुम तुम उपचारै प्रपूज्यत। षोडशोपचारले भगवान गणेशको पूजा गर्नु। दुर्वा पुप्सै दक्षिणाभि नमस्कारेन नैकच। तर दुबो कहिले नै नटुटाउनु है देवी भन्नुभयो। यही दुबाले के गर्नु, भगवान गणेशको आराधना गर्दै जानु भनेर बताइसकेपछि तिनै देवीले सुन्दर प्रकारले भगवान गणेशको विग्रह राख्नुभयो, मूर्ति राख्नुभयो र सुन्दर प्रकारले भगवान गणेशको आराधना गर्दै गर्दै जानुभयो। एक दिन भयो, दुई दिन भयो, तीन दिन भयो, भगवानको आराधना गर्दै गर्दै जाँदा जेठको महिना लागेछ। त्यो जेठ महिनामा दुबो अलिक कम पाइँदो रहेछ, त्यो ठाउँमा दुबो पाइन्छ। शुष्क मास बसा नापु क्वापित दुर्वाङ कुरा शुभ। शुक्र मास भनेको जेठ मास, जेठ महिना थियो र जेठको महिनामा दुबो प्राप्त हुन सकेन र सङ्गिनीहरू खोज्न गए, दुबो कहीँ गए पनि पाइएन। गणेशको पूजा गर्न पर्ने दुबो छैन। अब ती सङ्गिनीहरूले विचार गरे दुबो नपाइए पनि अरू झारपात त पाइन्छ नि त भनेर वनका पात सात टिपेर लगेर तिनी देवीलाई ल्याएर दिएछन्, हे देवी आज दुबो पाइएन, आज यसैले पूजा गर्नुहोस् भनेपछि उनले पनि हात जोडेर आज दुबो पाउन सकिन, मैले यसैबाट पूजा गर्छु भनेर दुर्वा बिनामा पनि त्यो दिन शमीका पात लगेका रहेछन्, अरू नपाइएर शमी लगेका, त्यही शमीले चढाएर ती कीर्ति जेठी रानीले भगवान गणेशको पूजा गरिन्। पूजा गरेर रात्रिमा शयन गरेको बेलामा भगवान गणेशले स्वप्न दिनुभयो। भगवानले भन्नुभयो, हे देवी तिमीबाट म आज प्रसन्न भएको छु भन्नुभयो। अनि आजसम्म पूजा गर्दाखेरि हजुर प्रसन्न नभएको आज किन प्रसन्न हुनुभयो त भन्दा आजसम्म तिमीले शमीले मलाई पूजा गरेकी थिएनौ, केवल दुबोले मात्र पूजा गरेकी थियौ, आज दुबो बिना आज तिमीले शमीले मलाई पूजा गरेकी छेउ, म प्रसन्न भएको छु। भगवानले भन्नुभयो, तस्या तुष्ट परा जाता शमीपत्र समर्पणै असेत तत्पुर स्वप्नम अपश्यत स महाद्भुतम अब्दान्ते शैव मूर्तिस्ताम मिदं वाचमुवाच।
आयो है।
तत्पश्चात अब एक वर्ष नबित्दै तिम्रो छोरा हुनेछ भनिदिनु भयो। ल हेर्नुहोस्, खुसी हुनुभयो भगवान, तिम्रा सुन्दर प्रकारका सन्तान जन्मिनेछ र जसको नाम क्षिप्र प्रसादन भनेर तिम्रा छोराको नाम पर्नेछ। तर तिम्री ती कान्छी जो छिन् नि, कान्छीले छोरा पाएको देखेर तिमीलाई मारिदिन्छन्, ती छोरालाई मार्छिन्। तर मारे पनि स्वामीको पुण्यको प्रभावले तिमीले अर्पण गर्यौ भने छोरा फेरि बाँच्दछन् भनेर सपना दिनुभयो। तत्पश्चात भगवान अन्तर्ध्यान हुनुभयो, जससँग उनी बिउजिन्। बिउजेपछि स्नान गर्दैछिन्, वनमा गएर स्वामीका पात टिपेर ल्याउँदछिन्। भगवानको ओम गं गणपतये नमः यो मन्त्रद्वारा हजारवटा नामले भगवान गणेशलाई स्वामी चढाउन लागिन्, दुबो चढाउन लागिन्। भगवानको पूजा गर्दै गर्दै जाँदा भगवान गणेशको कृपा त हो नि। आज ती कान्छी रानीलाई रोग लाग्यो, घुँडा दुख्ने रोग, बाथको रोग, यतिसम्म कि नाकबाट पिप बगेको छ, हातबाट पिप बगेको छ, घिन लाग्ने, जानै नसक्ने अवस्था भयो। अब राजाको मन जेठीतिर आइहाल्यो, अब कीर्तितिर मन पग्लियो। बिस्तारै बिस्तारै उनैतिर बढ्दै बढ्दै जाँदा राजा उनै जेठीसँग बस्न लागे। सापी गर्भवती जाता काले न सुसुभे मृतम, उनी गर्भवती हुँदछिन्। उनैबाट बिस्तारै बिस्तारै गर्भ बढ्दै बढ्दै गयो, छोरा जन्मिए। क्षिप्र प्रसादने क्षिप्र प्रसादन भनेर छोराको नाम राखियो। छोरा बढ्दै बढ्दै जाँदा कान्छीले मनमा नै विचार गरिन्, यही छोराको कारणले गर्दा प्रियव्रत नाम गरेका राजा मबाट टाढा भएका हुन्, यिनलाई मारिदिन्छु भनेर दहीमा र भातमा विष मिसाएर के गरिदिन्छन्, खुवाइदिँदछन्। दद्योदनम तु सविषम कृति पुत्राय साददा। ती कृति पुत्रलाई दही विष मिसाएर खुवाइदिए। खुवाइदिएपछि मरे। मरेपछि ती कान्छीले यस्तो कर्म गरेपछि प्रभाले जेठी कीर्ति अत्यन्त दुखित हुँदै आत्मा लिएर रुँदै रुँदै जङ्गलतिर जाँदछ र जङ्गलमा गएर मूर्छा पर्दैछ। त मरेको काखमा लिएर मूर्छा परेको बेलामा परिभ्रमण गर्दै गर्दै एकजना गृत्समद नाम गरेका ऋषि आउनुभयो। ऋषि आएपछि ती ऋषिले देख्नुभयो, हो यो जङ्गलमा अबला नारी एउटा मरेको पुत्र लिएर के कारणले बसेकी छन्। जल लगेर सेचन गर्नुभयो, रानी बिउजिन्। अघिल्तिर सन्तलाई देखिन्, हात जोडेर घुक्क घुक्क रुन लागिन्। हे गुरुवर, मलाई हजुरले के गर्नुहोस्, यी सन्तान बल्ल बल्ल एउटा प्राप्त थिए नै पनि परमपद गए, यी सन्तान कसरी बाँच्दछन्, म मरे पनि मरौँ भनेर बिन्ती बिसाइसकेपछि यता ती गृत्समद नाम गरेका राजाले भन्छन्, देवी तिमीले जो शमीको महत्त्वको बारेमा तिमीलाई थाहा छैन, जो तिमीले शमीको एक वर्षसम्म जो पूजा गरेकी छौ, त्यही शमीको पूजा गरेको फल यिनलाई दियौ भने यी सन्तान तुरुन्त बिउजिनेछन् भनेपछि हातमा जल लिएर आफूले गरेको शमीद्वारा गरेको पूजाको फल तिनलाई अर्पण गर्दा बित्तिकै छोरा के भए, तुरुन्त जाग्दछन् र तिनी छोरालाई लिएर वापस आएर भगवान गणेशको स्वामी पत्रद्वारा पूजा गर्दै गर्दै तिनी रानीले के गरिन्, राज्य गर्दै राजाले राज्य चलाउँदै चलाउँदै गएका। यसरी स्वामीको वर्णनको बारेमा बताउनुभयो। जय बोलो स्वामी वर्णन महिमाको, भक्तवत्सल भगवानको। ल हेर्नुहोस् त कति ठुलो महत्त्व रहेछ स्वामीद्वारा। भगवानलाई त स्वामी यति धेरै प्यारो। उच्चारिते नाम्नि यस्य कोटि पातक नाशनम। गृत्समद ऋषिले भन्नुहुन्छ, हे देवी, जसले स्वामी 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 भनेर उच्चारण मात्र गर्छन् भने पनि कोटि जन्म कृतम पापम, करोड करोड जन्मसम्म गरेका पापहरू पनि विनाश भएर जाँदछन्। महिमानम हिकस्तस्य साकल्येन वदेत भवेत्। यो स्वामीको महिमालाई पूर्ण यति भनेर बताउनको लागि ब्रह्मा पनि समर्थवान हुँदैन। त्यसै कारणले संक्षेपेन त वक्ष्यामि महिमानम यथामति। ऋषिले पनि भन्नुहुन्छ मेरा बुद्धिले भ्याएसम्म यथामति संक्षेपमा मैले पनि यो वृत्तान्त जुन नारदजीले इन्द्रलाई बताउनु भएको थियो त्यही सुन्दर पाख्यान मैले पनि तिमीलाई श्रवण गरेँ। त्यसै कारणले भगवान गणेशलाई के गर्नु, भक्ति भावले दुबो चढाउनु, स्वामी चढाउनु भनेर बताउनु भयो। हरि चढाउ भक्ति भावले, चढाउ भक्ति भावले दुबो स्वामी गणेशलाई चढाउ
चढाउँ भक्ति भावले दुबो स्वामी गणेशलाई, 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 गणेशलाई चढाउँ भक्ति भावले दुबो स्वामी गणेशलाई, चढाउँ भक्ति भावले दुबो स्वामी गणेशलाई, चढाउँ भक्ति भावले दुबो स्वामी गणेशलाई, गणेशलाई। हरि
हरि गणेशलाई अति प्रिय समीपत्र दुबो, गणेशलाई अति प्रिय समीपत्र दुबो, मुक्ति मिल्छ स्वामी भन्दा पाप नासिन्छ ठुलो धुबो स्वामी गणेशलाई चढाउँ भक्ति भावले
गणेशलाई अति प्यारो स्वामी पत्र दुबो, दुबो स्वामी गणेशलाई, चढाउँ भक्ति भावले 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 दुबो स्वामी गणेशलाई,
भयो जस्तो छ, सबको जय पनि हराउँदैछ। समय गएर हो क्या, समय सकियो जस्तो छ है। हुन्छ, रोक्ने हो अब?
यो स्वामीको यस्तो महत्त्व क्यारेर आयो के भएर
छ नि यो नि कथा त।
हो त कथा हुनु पर्यो नि त।
भक्तवत्सल भगवानको वर्णन महिमाको यसको तात्पर्य अझै भन्नुहोस् भन्नुभयो।
जय जय हो,
ठिक छ, हामी त भन्ने भक्तवत्सल भगवानको।
जय जय हो।
आजसम्म गणेश पुराण धेरै भन्ने हो, तर यति धेरै कथा कहीँ भनिएको थिएन।
होइन, आज
यहाँ समय मिलेको छ कि दुई टाइम गरिएको छ है, अन्त त एक टाइम भनिन्थ्यो। अब यहाँ त मध्याह्न पहिले 2.5 घन्टा कथा, अब मध्याह्नपछि कहिले 1 घन्टा कहिले 1.5 घन्टा, त्यसै कारणले अझसम्म नछोडिकन कथा भनिन्छ।
होइन, आज।
अब आजको पाठसम्म पुग्छौँ हामी कथा, त्यही माथि साथ दिनु भएर है। ल ध्यान दिएर सुन्न पाउँ। हामी प्रिय किन भयो त भन्दा एउटा मालव नाम गरेको देशमा औरव नाम गरेका एकजना ब्राह्मण बस्दथे। ती औरव नाम गरेका ब्राह्मण तिनकी पत्नीको नाम थियो सुमेधा र उनै सुमेधाकी पुत्रीको नाम थियो शमिका। ती शमिका नाम गरेकी छोरी जब बढ्दै बढ्दै गइसकेपछि घरमा छोरा बढ्यो भने त्यति धेरै दुःख लाग्दैन रे क्या, पिर लाग्दैन रे बुवा आमालाई। छोरी हर्लक्क बढिन् भने अब कहाँ दिने होला, कस्तासँग पर्ने होलिन् भन्ने कुरा आउँछ अरे। त्यसै कारणले शमिका नाम गरेकी कन्या यसो हर्लक्क बढ्दै बढ्दै गइसकेपछि औरव नाम गरेका ब्राह्मणले विचार गर्नुभयो, यिनलाई राम्रो खालको वर कसलाई खोजिदिने होला, कोसँग विवाह गर्ने होला भनेर ऋषि यसो खोज्दै खोज्दै जाँदा धौम्य नाम गरेका ऋषि, उनै ऋषिका छोरा मन्दार अत्यन्त राम्रा, गुण शिर स्वभाव सबै कुरा मिलेको देखेपछि मेरी शमिका नाम गरेकी छोरीको विवाह यिनै मन्दारसँग विवाह गर्न पर्यो। हामी दुइटैको कुरा मिल्यो, मन मिल्ने भएको हुनाले सम्धि भन्छ नि। सम्धि भनेको थाहा छ? समधि, धि भनेको बुद्धि सम मिल्ने भएको हुनाले सम्धि, एउटै बुद्धि भयो भने बल्ल सम्धि भन्छ। हाम्रो कुरा मिल्यो, मन मिल्यो, यिनीहरूको पनि कुरा मिल्यो, अब के गरौँ, विवाह गरिदिउँ भनेर अब तिनी शमिका र मन्दारको विवाह गर्ने निश्चित गरियो। तत्पश्चात धुमधामको साथमा भव्यताको साथमा विवाह प्रारम्भ भइसकेपछि समय बित्दै बित्दै जाँदछ। जाते विवाहे मन्दारो यया स्वस्याश्रमं प्रति यौवनस्थं तु तं ज्ञात्वा शमिकां पुनराययौ। केही समय बित्यो, तिनी मन्दार र शमिका एक दिनै जब युवक अवस्थामा उनीहरू पुग्दै पुग्दै गए, त्यही नजिकै खोला थियो, खोलामा गएर स्नान सिस्नान गरेर एउटा सुन्दर प्रकारको चौतारोमा घाम ताप्नको लागि चौतारोमा बसेका थिए। त्यही बसेको बेलामा एकजना भगवान गणेशका अनन्य भक्त, जुन भगवान गणेशको चिन्तन, यो गजाननको चिन्तन गर्दै गर्दै जाँदा सुँडै निक्लिएको थियो। यो यहाँ भुरकुटीबाट सुँडै निस्किएको हुनाले उहाँको नाम के थियो? भुसुन्डी। उनै भुसुन्डी नाम गरेका ऋषि त्यही बाटो हिँड्दै हुनुहुन्थ्यो। अब तिनीहरू युवक थिए, वैँसमा आएका दुईजना, कसलाई के गर्ने के भन्ने भन्ने कुरालाई नै भुलेर भुसुन्डी नाम गरेको त्यो सुँडलाई देखेर हाँसेछन्, अरे उपहास गर्न लागे, हाँस्न लागे, गिजाउन लागे। ऋषिले यसो विचार गर्नुभयो, यो अपहेलना भनेको भगवान गणेशको अपहेलना हो, त्यसै कारणले यिनलाई श्राप दिन्छु भनेर हातमा जल लिएर तिमीहरूको बुद्धि त वृक्षको जस्तो रहेछ, तिमीहरू वृक्ष हुन परोस् भनेर श्राप दिनुभयो। श्राप दिँदा बित्तिकै लागिहाल्यो। भुसुन्डी ऋषि त अनन्य भक्त हुनुहुन्थ्यो, तुरुन्त त्यही नजिकै दुईटा वृक्ष योनिमा भए। अब घरमा छोरा आउलान् बुहारी आउलान् भनेर धौम्य नाम गरेका ऋषिले कुर्दै कुर्दै जाँदा रात बित्यो, छोरा छैन, होइन ससुरालीतिर गएछन् कि क्या हो भनेर बसेछन् अझ 2-3 दिन। अब
आँखा।
15-20 दिन पछि, अब 15-20 दिन त ससुरालीमा गएर त बस्दैन।
उठ्ने उठ्ने।
अनि यसो विचार गर्नुभयो कहाँ गए त भनेर धौम्य नाम गरेका ऋषि सम्धिसँग भेट्न गएछ। गएर ती धौम्य नाम गरेका ऋषिले मालव नाम गरेका ती औरव ब्राह्मणसँग गएर भन्छन्, होइन छोरी कहाँ गएछन्, छोरा कहाँ गएछन्, खोइ धेरै दिन भयो त देखिँदैनन् भन्दा यहाँ त आएका छैनन्, लौ त्यसो भए बर्बाद भयो, कहाँ गए भनेर दुईजना ऋषिले खोज्दै खोज्दै जाँदा कहीँ पनि देखेनन्। अनि आँखा चिम्लेर यसो विचार गरेको त वृक्ष योनि भएको कुरा थाहा भयो। अब यो योनिबाट मुक्ति कसरी हुन सकिन्छ त भन्दा भगवान गणेशको तिनै भुसुन्डीको माध्यमबाट भगवान गणेशको आराधना गरौँ भनेर दुवैजनाले भगवान गणेशको के गरे आराधना गरे। आराधना गर्दै गर्दै जाँदा भगवान गणेश प्रसन्न भएर आउनुभयो। जय बोलो गजानन भगवान उनीहरूले 12 वर्षसम्म तपस्या गरेका थिए। 12 वर्षसम्मको तपस्या पश्चात भगवान गणेश प्रसन्न भएर आइसकेपछि भगवान गणेशले भन्नुभयो, विश्वस्य बीजम परमस्य पाता नाना विधानन्तकरै प्रसिद्धम। भगवान गणेश प्रसन्न भएर आइसकेपछि भगवानले पहिलो आशीर्वाद दिनुभयो, तिम्रा यी दुईवटा छोरी र जो ज्वाइँ छन् यिनलाई मैले यो वृक्ष योनिबाट मुक्ति गर्नेछु, उनीहरूले प्राप्त गरेको यो वृक्ष आजबाट मलाई प्यारो हुनेछ भनेर भगवानले तुरुन्त आशीर्वाद दिँदै के भन्नुभयो, अद्य प्रभृति मन्दार मूलम थास्यामि निश्चितम। आजको दिनबाट मन्दारको मूल भागमा गएर म बस्नेछु। मन्दार भनेको पारिजातको नाम हो। भगवानले भन्नुभयो पारिजातको फेजमा म गएर बस्नेछु, मलाई पारिजात अत्यन्त प्यारो लाग्नेछ। मृत्युलोके स्वर्गलोके मान्यो अयञ्च भविष्यति। मर्त्यलोकमा पनि यसको पूजा हुनेछ, स्वर्गमा पनि पारिजातको पूजा हुनेछ भनेर भगवानले आशीर्वाद दिनुभयो। मन्दार मूलमे मूर्ति कृत्वा य पूजयत नर। कसैले यो पारिजातको मूर्ति बनाएर, काठको मूर्ति बनाएर मेरो पूजा गर्छन् भने र त्योमा स्वामी पत्र र दुबाले पूजा गर्छन् भने तिनलाई यो संसारमा दुर्लभ भन्ने कुरा केही पनि छैन भनेर आशीर्वाद दिनुभयो। र अर्को जो शमी छन्, शमीकाबाट शमीको वृक्ष बन्यो र भगवान त्यही वृक्षमा गएर रहनुभयो। मन्दारबाट पारिजातको वृक्ष भएर भगवान गणेश रहनुभयो र भन्नुभयो आजबाट जसले यी दुईवटा चिजले मलाई पूजा गर्छन् भने दुबो र स्वामी पुत्र पूजा गर्नुभन्दा पनि धेरै फल पाइन्छ यसबाट पूजा गर्नाले भनेर सुन्दर प्रकारले बताउनु भयो। नाहं प्रिये धन कनक चैरे नान्न दानैरे न वस्त्रै नाना पुष्पै न च मणिगणैरे नैव मुक्ता फलैः यद्वद छन्ता दलनि च कृतै पूजनै ब्राह्मणानां मन्दाराणां कुसुमनिचरै सर्वकालं मुनीन्द्रै मन्दाराणां कुसुमनिचै। यो स्वामीको फुलको त अझ ठुलो महिमा, पातभन्दा पनि फुल चढाइयो भने त जुन चढाउनाले धनको राशिबाट, अन्नको राशिबाट, फलफुलको राशिबाट, मोतीहारको राशिबाट भन्दा पनि एउटा स्वामीको पात र फुल चढाउँदाखेरि म प्रसन्न हुन्छु भनेर भगवान गणेशले के गर्नुभयो, आशीर्वाद प्रदान गर्दै गर्दै जानुभयो। र त्यही दिनबाट भगवान गणेश शमीमा गएर बस्नुभयो र भगवानको एउटा नाम पर्यो शमी गर्भ भनेर भगवानको नाम पर्यो। जय बोलो शमी गर्भ गणेश भगवानको।
जय हो।
शमी गर्भगतो दुःखाद औरगो दृढ योगत शमी गर्भ इति ख्यातो जातो सौ हव्य भोग ततः। र आजबाट अग्नि केही कार्य गर्दाखेरि अग्निमा पनि चाहिने शमी गर्भ भनेर नाम पर्न गयो। भगवानले आजबाट यो शमीले जसले पूजा गर्दछन्, शमीले आराधना गर्दछन् भने तिनलाई सारा कुराहरू मनवस्तुहरू प्राप्त हुँदछन् भनेर आशीर्वाद दिएर गएको हुनाले त्यही दिनबाट भगवान गणेशलाई कतिवटा चिज प्यारा भए, दुबो प्यारो, शमी प्यारो अनि पारिजात प्यारो।
स्वामी पारिजात।
यसको बारेमा सुन्दर प्रकारले बताउँदै जानुभयो। समय बित्दै बित्दै जाँदछ। यता देवान्तक र नरान्तक नाम गरेका असुरले विचार गर्न लागे, ओहो त्यो काशीमा रहेको त्यो बालक त सामान्य बालक रहन्छ, त्यो बालकलाई हामीले जति जति राक्षस बचाउँछौँ सबैजनालाई के गर्यो उसले उद्धार गर्यो, सबैलाई उसले उद्धार गर्यो भनेर अब जति पनि राक्षसहरू पठाउँथ्यो, देवगणहरू पठाउँथ्यो, भगवान गणेशले जति आए सबैलाई गोविन्दाय नमो नमः आउँथे जान्थे आउँथे जान्थे आउँथे जान्थे, कति पठायो कति यति उति भन्ने कुरो छैन, आए जति आए सबलाई भगवानले के गर्नु उद्धार गर्दै गर्दै जाँदा एक दिन देवान्तकले विचार गरे अब हुँदैन, म नै युद्ध गर्नको लागि जान पर्दछ भनेर देवान्तक आज युद्धको लागि जब अघिल्तिर बढिसकेपछि भगवान गणेश सिंहलाई वाहन गराउनु भयो। तत्पश्चात आज बुढी औँलाको नाङको माध्यमबाट देवान्तक नाम गरेको असुरलाई उद्धार गर्नुभयो। नरान्तक नाम गरेको असुरलाई जब उद्धार गरिसकेपछि यता देवान्तक नाम गरेको असुरलाई थाहा भयो। उसले विचार गर्यो मेरा भाइलाई मार्ने गणेश त्यसलाई मैले कहाँ छोड्छु र भनेर काशी राजालाई नै आज बन्दी गराउँदछ। काशी राजा बन्दीमा पर्यो। तत्पश्चात भगवान गणेशले राजालाई उद्धार गर्नको लागि छोराको बिहा गर्ने भनेर गएको आज कति वर्ष भयो बिहा नै भएको छैन, वर्ष दिन बितिसक्यो, विघ्नै मात्र आएको छ। अब भगवानले भन्नुभयो अब यो देवान्तकलाई पनि अब धेरै समय राख्न हुँदैन, यसलाई पनि उद्धार गर्छु भनेर भगवान सिंहमा आरूढ भएर विनायक नामद्वारा 10वटा भुजालाई धारण गरेर युद्ध मैदानतिर जानुभयो। उताबाट देवान्तक आउँदछ। देवान्तकका सैनिक भगवान गणेशका सैनिक युद्ध भयो। सारालाई भगवानले उद्धार गर्दै गर्दै गएपछि अन्तिममा देवान्तकलाई लिनुभयो।
र देवान्तक र भगवान गणेशको पनि धेरै समयसम्म युद्ध हुँदछ र त्यो युद्धमा भगवान गणेशले दाँतबाट मार्नुभयो। किन त यसले वरदान मागेको थियो, म भित्र नमरौँ बाहिर नमरौँ, सन्ध्याको बेला पार्नुभयो, शस्त्र अस्त्र केहीबाट नमरौँ भनेको हुनाले भगवानले दाँतबाट त्यही दन्तलाई ग्रहण गर्नुभयो र त्यही दाँतले पेटमा प्रहार गरिसकेपछि दाँतबाट देवान्तक नाम गरेको असुरलाई उद्धार गर्नुभयो। जय बोलो देवान्तक उद्धारकारी भगवानको, भक्तवत्सल भगवानको।
जय हो, जय जय हो,
यसरी भगवानले उद्धार गरिसकेपछि अब समय बित्दै बित्दै जाँदछ, सबैले जय जयकार गर्न लागे, आकाशबाट पुष्पवृष्टि हुन लाग्यो। काशी राजा बन्दीबाट जब मुक्त भइसकेपछि अब छोराको बल्ल बिहा गर्न पाइयो भनेर काशी राजाले त्यही नजिकै रहेकी मालव नाम गरेको नगरमा रहेकी कन्यासँग सुन्दर प्रकारले आफ्ना छोराको विवाह गराइदिए।
चढाइदियो त, फुल चढाइदियो, पुष्पवृष्टि।
विवाह आदि सारा कर्म भइसकेपछि काशी राजाले मनमा विचार गर्नुभयो, माता अदितिबाट छोरालाई मैले छिटै फर्काएर लिएर आउँछु भनेर लिएर आएको, आज वर्षौँ दिन बितिसके।
आगो चाहिन्छ होला, आगो।
भगवान गणेश जय बोलो गजानन भगवान। हे भगवान हजुर हामीलाई छोडेर नजानुहोस्, हामीलाई छोडेर नजानुहोस् हे विनायक भनेर सारा जन रुँदछन्। भगवान गणेशले सारालाई सम्झाउँदै बुझाउँदै काशी राजाको रथमा चढेर भगवान गणेश अदितिको के गर्नुभयो, घरतिर प्रस्थान गर्नुभयो। आफ्नो महलमा आइसकेपछि आफ्ना पितालाई वन्दना गर्नुभयो, आमालाई वन्दना गर्नुभयो। तत्पश्चात आमालाई भन्नुभयो, आमा अब म परमपद जाने बेला भएको छ, किन त म जुनको लागि आएको थिएँ त्यो काम मेरो पुरा भयो। जति पनि असुर थिए असुरलाई मैले विनाश गरेँ, धर्मको स्थापना गरेँ। या आमा अब म परमपद जान्छु भन्दा अदिति माता धुरु धुरु रुन लाग्नुभयो। भन्नुभयो मेरा धेरै अवतार हुन्छन् आमा, यो केवल मेरो सत्ययुगको अवतार विनायक 10वटा भुजा लिएर आएँ। अब मैले अर्कोचोटि माता भगवान शिव र माता पार्वतीको माध्यमबाट त्रेतायुगमा मैले मयूरेश अवतार लिएर आउनेछु, त्योमा पनि मेरा लीला हुनेछ भनेर आफ्नी आमालाई सम्झाइ बुझाइ गर्दै भगवानले सुन्दर भक्ति र ज्ञानको बारेमा बताउँदै बताउँदै भगवान गणेश के गर्नुभयो, परमपद गएका यस क्रीडाखण्डबाट 72 अध्यायबाट के गर्नुभयो, सुन्दर प्रकारको पाख्यान श्रवण गराउनुभयो। जय बोलो श्री गजानन भगवानको, भक्तवत्सल भगवानको।
जय हो, जय जय हो।
यसरी हामीहरूले श्री गणेश पुराणको क्रीडाखण्डको आजका पाठहरू जति जति भए त्यहाँसम्मका हामीहरूले यी सत्रहरूलाई यथा समय यथादितम श्रवण गर्यौँ भन्दै अब आरती हुनेछ, पुष्पाञ्जली।
अनि तत्पश्चात फुल प्रसाद लिएर सबैजना जानु होला भन्दै आफ्नो वाणीलाई भगवान गणेशका चरणारविन्दमा अर्पण गर्दै वाणीलाई विराम। श्री गजाननाय प्रणमस्तु। जय भोलो गजानन भगवानको, भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको, हरि श्री गणेशको भजेर नाम, श्री गणेशको भजेर नाम बिताउनु छ यो हाम्रो जीवन। श्री गणेशको भजेर नाम बिताउनु छ यो हाम्रो जीवन। श्री गणेशको भजेर नाम बिताउनु छ यो हाम्रो जीवन। जय हो। श्री गणेशको भजेर नाम बिताउनु छ यो हाम्रो जीवन। श्री गणेशको भजेर नाम बिताउनु छ यो हाम्रो जीवन। श्री गणेशको भजेर नाम बिताउनु छ यो हाम्रो जीवन। श्री गणेशको भजेर नाम बिताउनु छ यो हाम्रो जीवन। श्री गणेशको भजेर नाम बिताउनु छ यो हाम्रो जीवन। हरि कृष्णजी गणेशजीका पवित्र चरित्र, गणेशजीका पवित्र चरित्र गुन्जिरहुन् सबैका मनभित्र। गणेशजीका पवित्र चरित्र। खुट्टा दुखेका भन्ने सबै नाचौँ है, खुट्टा ठिक हुन्छ, खुट्टा ठिक हुन्छ, सब नाच्नु होला, सब खुट्टा ठिक हुन्छ। जय हो, सबैजना नाचौँ। चरित्र गुन्जिरहुन् सबैका मनभित्र। गणेशजीका पवित्र चरित्र गुन्जिरहुन् सबैका मनभित्र। गणेशजीका पवित्र चरित्र गुन्जिरहुन् सबैका
ओ नाचो नाचो।
जय हो, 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 जय हो।
भजनमा आएर सुतेका छन् नि बाजा
बोलिए सच्चिदानन्द भगवान को। हरि दुख मान आत्तिने सुख मान
कसरी जान्न क्या, कसरी जान्न क्या भिडियो
दुःखमा नआत्तिने सुखमा नआत्तिने कहिले पनि भुल्नौ हिजो हामी।
दुःखमा नआत्तिने
सुखमा नआत्तिने कहिले पनि भुल्नौ हिजो हामी। दुःखमा नआत्तिने सुखमा नआत्तिने कहिले पनि भुल्नौ हिजो हामी। दुःखमा नआत्तिने सुखमा नआत्तिने कहिले पनि भुल्नौ हिजो हामी। दुःखमा नआत्तिने सुखमा नआत्तिने कहिले पनि भुल्नौ हिजो हामी। दुःखमा नआत्तिने सुखमा नआत्तिने कहिले पनि भुल्नौ हिजो हामी। दुःखमा नआत्तिने सुखमा नआत्तिने कहिले पनि भुल्नौ हिजो हामी। दुःखमा नआत्तिने सुखमा नआत्तिने कहिले पनि भुल्नौ हिजो हामी। दुःखमा नआत्तिने सुखमा नआत्तिने कहिले पनि भुल्नौ।
भगवानकै नाम, भगवानकै नाम जप्दै स्वर्ग जान पाम।
त्यसलाई हेर नि त्यो टुकुरो।
ल
जानु बोल्दैनन्।
सुत्ने।
सुत्ने सुत्न जा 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 सुत्न जा। जा।
हजुर जानु कहाँ सुत्नु बोल्दा
होइन, सुत्ने बोल्दैन नि अन्त। त्यहाँ बिचरा।
बुढा
नहिँड्नु क्या, के खिच्नु इच्छा र?
खाना खा। त्यसले भन्छ।
कति माथि अल्छी नहो
नपाउने बोक्रा पायो के रहेछ त खायो।
के भन्नु?
नपाउनेले
नपाए नि बोक्रा पायो भनेर
त्यसले बल्ल बुझ्यो। त्यसले बल्ल बुझ्यो।
हेर्नु त्यहाँ कुकुर।
लेन क्या थाल्ने क्या यार, के मोन्टाइज हुन्छ अन्त।
ब्याग छैन। होइन होइन।
होइन खोजौँ न।
जय हो, जय हो।
लक्ष्मीनारायण भगवानको जय। गणेश गौरी नन्दन, भक्तजनले चढाउँछन् रातो चन्दन। जय